कार्यक्रम सञ्चालक पृथ्वी आले मगरज्यू, यो कार्यक्रमको सभा अध्यक्षज्यू, हाम्रो यो क्षेत्रको श्रम संस्कृति पार्टीको पूर्व उम्मेदवारज्यू अनि यो कार्यक्रममा सहभागी हुनुभएको तमाम आम समुदायमा म नेपाल आदिवासी जनजाति महासङ्घ, पत्रकार महासङ्घ केन्द्रीय उपाध्यक्षको हैसियतले, सामाजिक संस्था किराँत राईको केन्द्रीय उपमहासचिवको हैसियतले यो क्षेत्रमा लामो समयदेखि शोषित, पीडित, उत्पीडित वर्ग समुदायको पक्षमा, सुकुम्बासीको पक्षमा कलम चलाउँदै आएको हैसियतले, एउटा सञ्चारकर्मीको हैसियतले र यो पथरी शनिचरा नगरपालिकाको एउटा बासिन्दाको हैसियतले तपाईँहरू सबैलाई सर्वप्रथम हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। र यो आन्दोलनमा तपाईँको हाम्रो क्षेत्रको तर्फबाट मैले जति पनि अघि भने, यो उत्पीडितहरूको आन्दोलनमा हाम्रो समर्थन रहेको, साथ रहेको म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो चञ्चलापुर धाममा यहाँहरू प्रवाह नगरी यो पथरी बजारको विभिन्न चोक चोकमा सुकुम्बासीको अधिकारको कुरा, उत्पीडित समुदायको कुरा, गरिबको कुरा, बेरोजगारीको कुराहरू लिएर तपाईँहरू र्यालीमा प्लेकार्डहरू बोकेर हिँड्नुभयो। म यो कार्यक्रममा खास गरी बालेन सरकारलाई धन्यवाद दिन उपस्थित भएको छु। धन्यवाद के कारणले म एकछिनमा भन्छु। हामीले हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि भन्यौँ, सुकुम्बासीको पक्षमा काम गर, उत्पीडित समुदायको पक्षमा काम गर, गरिब निम्नवर्गीय खस क्षेत्री समुदायको पक्षमा काम गर हामीले भन्यौँ। तर उहाँले जनजातिहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, यहाँका दलितहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, यहाँका मधेसीहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, महिलाहरूलाई व्यङ्ग्य गर्दै जानुभयो अनि मुस्लिम र कर्णाली क्षेत्रलाई व्यङ्ग्य गर्दै जानुभयो। यो उत्पीडित समुदायको पक्षमा उहाँ हुनु भएन। हामीले देख्यौँ, उहाँ प्रधानमन्त्री हुँदाहुँदै पाँच थरमा उहाँलाई ढुङ्गा बर्सियो, झापाको बुधबारमा ढुङ्गा बर्सियो, उहाँकै गृहनगर दमकमा ढुङ्गा बर्सिसकेको थियो। तपाईँ हामीले अहिले पनि युट्युबहरू खोजेर हेऱ्यौँ भने त्यो हामीले देख्न पाउँछौँ। अनि हामीले भन्न छोड्यौँ, ल ठिक गर्दैछ तपाईँले ठिक गर्नुभयो भनेर भन्यौँ। जेनजी आन्दोलन आएर एकदम अपमानित ढङ्गले उहाँ पदस्थ हुनुभयो। विध्वंस बाहेकको जेनजी आन्दोलनमा हाम्रो पनि साथ समर्थन थियो। देशभरिका यो लामो समयमा हुँदै आएको चाहिँ भ्रष्टाचार, अनियमितता, नेपोबेबी, उत्पीडित समुदायलाई घृणा र व्यङ्ग्य गर्ने जुन सरकारले त्यो चाहिँ व्यक्तिहरूले जुन काम लामो समयदेखि गर्दै आयो, त्यसको विरुद्धमा हामी पनि उभिएका थियौँ। अघि मैले भनिहालेँ, विध्वंस बाहेक, आगो लगाउने बाहेक, पुलिसलाई आगो लगाउने बाहेक, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बाहेक, यो नगरपालिका र वडा वडामा आगो लगाउने बाहेक सचेत नागरिकहरूको केपी ओली विरुद्ध अथवा त्यो तबकाको नेताहरू, भ्रष्ट नेताहरूको विरुद्ध आम नेपालीहरूको समर्थन थियो। म पनि एकजना समर्थन गर्ने व्यक्ति हुँ। चुनाव भयो, चुनावमा एउटा अप्रत्याशित नतिजा आयो। एक खालको हामीले भन्ने हो भने त्यो जुन अघिल्लो पुस्ताले गर्दै आएको नकारात्मक कामको विरुद्धमा त्यो मत आएको हो। त्यो वैचारिक मत होइन, त्यो चाहिँ भोट बदलेको मात्रै हो। पार्टीहरूले आफ्नो पार्टीहरूले पनि गोजीमा बोकेका छन्, तर भोट चाहिँ त्यो पुरानो नेताहरूको हरकतको विरुद्ध भोट लगाए, झन्डै 2/3 मत आयो र हामी पनि अलिकति आशावादी भयौँ। बालेन सरकारले केही नयाँ कामहरू गर्ला, बालेन सरकारले केही परिवर्तनहरू गर्ला, आम नेपालीहरूले आशा अपेक्षा जगाएका थिए। हामीले सोचेका थियौँ सुस्ता र कालापानीमा नेपाली सेना पठाउनेछ, युवाहरूलाई पठाउनेछ, देशको सीमा रक्षाको लागि बालेन सरकार अब जाग्छ भन्ने हामीले सोचेका थियौँ। हामीले यहाँका गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा, यहाँका बेरोजगारको लाई रोजगार दिन केही कदमहरू चाल्छ, शैक्षिक सुधारहरू गर्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। उहाँको पहिलो कदमै के भयो भन्दाखेरि सुकुम्बासीको बस्तीहरूमा डोजर हान्ने कामहरू गर्नुभयो। लगभग यो 1.5 महिनामा 1200 भन्दा बढी सुकुम्बासीको घरमा डोजर लगाइएको छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, एउटा मानवाधिकारको हिसाबले एउटा चरालाई चराको गुण भत्काउन पनि सोच्नुपर्ने हुन्छ, त्यो मुद्दा लाग्छ। नेपालको संविधानमा भनिएको छ कि खाद्य सुरक्षा नेपालीहरूलाई हुनुपर्छ, भोकले कोही पनि एकजना मर्यो भने नेपाल सरकारलाई मुद्दा लाग्छ। मान्छेले बस्न पाउनुपर्छ, बस्ने घर पाएन र सडकमा सुत्नुपर्ने स्थिति हो भने नेपाल सरकारलाई मुद्दा लाग्छ। तर अहिले 1200 सुकुम्बासीको घरहरूमा डोजर लगाएर मै मत्ता भएर राम्रो काम गरे भनेर जुन बालेन सरकार अगाडि बढिरहेको छ, म धन्यवादै दिन चाहन्छु। यो मानेमा म धन्यवाद दिन चाहन्छु आदरणीय सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू। सुकुम्बासी भनेको के हो? घर नहुने मात्रै सुकुम्बासी हो त? होइन। यहाँ चाहिँ बेरोजगारहरू सबै सुकुम्बासी हुन्। यहाँ राम्रोसँग उपचार गर्न नसक्ने, अस्पताल जान नसक्ने, अस्पताल जान डराएर घरमा बस्नुपर्ने अवस्था छ, उहाँहरू पनि सुकुम्बासी हो। जुन क्वालिटी शिक्षा लिनुपर्ने हो त्यो पढाउन नसक्ने, आफ्नो छोराछोरी पढाउन नसक्ने पनि सुकुम्बासी हो। सुकुम्बासीको सङ्ख्याको कुरा गर्दाखेरि यो पथरी शनिचरे नगरपालिकामा मात्रै 12 देखि 15 हजार सुकुम्बासीहरू रहेको छ। यहाँको जनसङ्ख्या 72,000 हो, 15,000 जति यहाँ सुकुम्बासी छ। यो मोरङ जिल्लामा 25,000 जति सुकुम्बासी छ। यो 1 नम्बर प्रदेशमा चाहिँ यहाँ 60,000 भन्दादेखि 1 लाखसम्म, 45 लाख यहाँको जनसङ्ख्या हो, 1 लाख जति सुकुम्बासीहरू छ। देशैभरि 25 लाख सुकुम्बासी छ। म यहाँ बालेन सरकारलाई सम्झाउन चाहन्छु, त्यो केपी ओली अपदस्थ गर्ने आन्दोलनमा कति मान्छेहरू सहभागी थिए? बालेन सरकार, तपाईँलाई थाहा छ, काठमाडौँमा 5,000देखि 8,000 थिए, देशैभरि 20-30 हजार भन्दा बढी मान्छे निक्लेको थिएन। यहाँ 25,000 सुकुम्बासीहरू सडकमा आउँदैछ। पथरी शनिचरे नगरपालिकामा मात्रै आज 2-3 हजार होला आज यो र्यालीमा, तर यहाँ 25,000 यो नगरपालिका मात्रै आउँदैछ। यो पथरी शनिचरे नगरपालिका सुकुम्बासीहरूले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आएको, यहाँ सुकुम्बासीहरू धेरै सङ्घर्ष गरेर रगत पसिना बगाएका छन्, मरेका छन्, शहीद भएका छन्। त्यस कारणले म भन्छु, बालेन सरकार तपाईँलाई धन्यवाद छ। अब आउनुहोस्, पूर्व आउनुहोस्, यो पथरी शनिचरे नगरपालिकामा पहिला डोजर चलाएर तपाईँले देखाउनुहोस्। त्यस बेला तपाईँहरूले कस्तो महसुस गर्नुहुनेछ, त्यो बेला तपाईँलाई चाहिँ नेपाली जनताले कस्तो गर्नेछ, त्यो बेला तपाईँले महसुस गर्नुहुनेछ।